दर्शकहरू नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ नेपाल टाइम्स अनलाइन टेलिभिजन र साथमा छु म सञ्चिता श्रेष्ठ। श्रम संस्कृति र उज्यालो नेपाल पार्टी बीच एकताको पहल भइरहेको बारेको थप अपडेटका साथ यति बेला हामी यहाँहरूमा आज उपस्थित भएका छौँ। उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टी र अन्य नयाँ दलहरूसँग पनि एकताका लागि गृह कार्य भइरहेको खुलासा भएको छ। आज सञ्चारकर्मीहरूसँग कुरा गर्दै घिसिङले वैकल्पिक शक्ति निर्माणका लागि विभिन्न समूहसँग चरणबद्ध रूपमा संवाद भइरहेको जानकारी दिएका हुन्। यसका साथै आगामी स्थानीय तहको निर्वाचनमा आफ्नो पार्टीले धेरै ठाउँमा जित हासिल गर्ने पनि घिसिङको दावी रहेको छ। यसअघि प्रतिनिधि सभा निर्वाचनमा पनि उनले ठूलो संख्यामा सिट जित्ने घोषणा गरेका थिए, तर सो निर्वाचनमा उनी स्वयं काठमाडौँ 3 बाट पराजित भए। घिसिङ रासोपाका राजु पाण्डेसित पराजित भएका हुन्। उनको पार्टीले एउटै सिट जित्न सकेन। चुनाव यता भने कुलमान खासै सक्रिय देखिएका छैनन्। यद्यपि पछिल्लो समय उनी पार्टी एकतामा लागेका छन्। यस्तै सुकुम्बासी समस्याको सन्दर्भमा पनि घिसिङले हचुवाका भरमा बस्ती भत्काउनुको साटो योजनाबद्ध समाधान खोज्नुपर्ने बताएका छन्। उनले भनेका छन्, बस्तीहरू भत्काउँदैमा समस्या समाधान हुँदैन, यसका लागि सरकारले दीर्घकालीन र व्यवस्थित योजना ल्याउनुपर्छ। सुकुम्बासीको नाममा राजनीति गर्ने र भोट बैंक बनाउने प्रवृत्ति अन्त्य गरी वास्तविक सुकुम्बासीको पहिचान हुनुपर्छ। उनले सार्वजनिक जग्गामा रहेका मन्दिर, गुम्बा र चर्च जस्ता संरचनाहरूको व्यवस्थापनमा पनि सरकारले मानवीय संवेदनशीलता र कानुनी पक्षलाई ध्यान दिनुपर्ने उल्लेख गरे। आवासको अधिकार संविधानले सुनिश्चित गरेको भन्दै उनले नागरिकलाई घरबार विहीन बनाउन नहुने तर्क गरे। नेपाल भारत सीमा विवाद र लिपुलेखका सम्बन्धमा घिसिङले राष्ट्रियताको पक्षमा अडिग रहनुपर्ने धारणा राखे। उनले भने, नेपालको संविधानभित्र हाम्रो जुन किसिमको नक्सा र अधिकार छ त्यसलाई सबै नेपालीले सम्मान गर्दै अगाडि बढ्नुपर्छ। श्रम संस्कृतिसँग एकताको पहल गरिरहेका कुलमानले हर्क साम्पाङकै जस्तो धारणाहरू राखेका हुन्। सांसद समेत रहेका हर्कले सुकुम्बासी बस्ती खाली गर्ने, ट्रेड युनियन र विद्यार्थी संगठनहरू खारेज गर्ने विरुद्धमा र लिपुलेख सहित सिमानामा पनि चुकेको भन्दै बालेन सरकारको आलोचना गर्दै आएका छन्। उनै जस्तो धारणा कुलमानले पनि सार्वजनिक गरेका हुन्। यता कुलमानसँग कुम जोड्न आँटेका हर्कले यसअघि सुदन किराँतीसँग पनि यस्तै एकताको पहल गरेका थिए, तर उनीहरू बीचमा समझदारी बन्न सकेन। पूर्व मन्त्री समेत रहेका किराँती र हर्क नेतृत्वको श्रम संस्कृति पार्टी बीच गर्ने भनिएको एकता लगभग भाँडिएको छ। साम्पाङसँगको शक्ति बाँडफाँड र पदको विषयमा कुरा नमिलेपछि एकता हाललाई प्रभावित भएको हो। यस्तो स्थितिमा किराँतीले सामाजिक सञ्जाल मार्फत छुट्टै साझा अभियानको आवश्यकता रहेको भन्दै यसबारेमा धारणा राखेका छन्। किराँतीले आइतबार आफ्नो सामाजिक सञ्जालमा देशलाई कुलीनहरूको राज्य ओलिगार्ची स्टेट बनाइएको टिप्पणी गर्दै नागरिकको जनजीविका र आत्मसम्मानको रक्षाका लागि साझा अभियानको आवश्यकता रहेको उल्लेख गरेका छन्। उनले पुराना पार्टीहरूले विश्वास गुमाएको र नयाँ भनिएकाहरूमा पनि तानाशाही प्रवृत्ति देखिएको भन्दै सबै सचेत नागरिकलाई एकताबद्ध हुन अपिल गरेका हुन्। प्रगतिशील लोकतान्त्रिक पार्टी परित्याग गरेपछि किराँती केही समयदेखि हर्क साम्पाङको श्रम संस्कृति पार्टीसँग निकट रहेर संवादमा थिए। यसअघि दुई पक्षबीच किराँतीलाई वरिष्ठ नेताको जिम्मेवारी दिने, उपाध्यक्ष सहित 3 पदाधिकारी र 15 जना केन्द्रीय सदस्य किराँती पक्षलाई दिने भद्र सहमति भएको थियो। तर पछिल्लो समय साम्पाङ पक्षले उक्त सहमति कार्यान्वयन गर्न आलटाल गरेको बुझिन्छ। हर्क साम्पाङसँगको संवादमा गतिरोध आएपछि किराँतीले प्रधानमन्त्री बालेन शाहको कार्यशैलीको आलोचना गर्दै फेसबुकमा एउटा लामो स्ट्याटस लेखे पनि त्यही स्ट्याटसमा छुट्टै अभियानको कुरा समेत निकालेर साम्पाङलाई दबाब दिने प्रयास गरेको बुझ्न सकिन्छ। उता कुलमानले पनि चुनावको ठिक अघिसम्म रासोपामा सिङ्गो उज्यालो पार्टी सहित मर्ज हुने सहमतिपछि 12 दिन नबित्दै अलग्गिएका थिए।